धुवाइ गरेर आमालाई पानीहरू चढाएर आमा
जुन छ नि यो बिटिङ।
यस्तो धेरै ह्यान्डसम के लाएर हुन्छु भन्नुहुन्छ नि, यो लुगा धुने साबुनले पनि अनि त्यो जिउहरू कस्तो हुने क्या त्यो मिस्त्री चाहिँ त्यहाँ छिन्। हेलो एन्ड नमस्ते साथीहरू, होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम सन्चै छुइनँ साथीहरू, किनकि हाम्रो घरमा एकदम दुःखको घटना घटेको छ। हाम्रो डेडीको काकी बित्नुभयो हिजो, हाम्रो चाहिँ हजुरआमा, हाम्रो साइली हजुरआमा हिजो बित्नुभयो र एकदम दुःख लागिरहेछ। अब एक दिन नभए एक दिन सबै पनि यो संसार छोडेर जानै पर्ने हुन्छ, कोही छिटो कोही ढिलो हुन्छ। अब आमाको त्यति नै लेखेको रहेछ, त्यस्तै रहेछ, त्यही भएर अब आमा बित्नुभयो होइन। अनि एकदम धेरै दुःख लाग्यो हामीलाई चाहिँ। र आकृति चाहिँ यहाँ छिन्। अनि हामी चाहिँ भर्खर बिहान उठेर नुहाइ धुवाइ गरेर आमालाई पानीहरू चढाएर आमाको नाम लिएर 36 चोटि पानीहरू चढाएर भर्खर मैले पनि यहाँ कपाल सुकेकै छैन, सो मैले यता पछाडि बाँधिरहेको छु। अनि हिजो खबर त्यस्तो सुनेपछि हिजैबाट हामीले बार्न थाल्यौँ र आज पनि बारिरहेको छौँ, नुनहरू केही खाइएको छैन। अनि एकदम दुःख लागेर आयो। आमाहरू यहाँ कतिचोटि आउनुहुन्थ्यो, गफ गरिन्थ्यो, झन् आकृतिसँग त धेरै क्लोज हुनुहुन्थ्यो आमा। अनि के गर्नु साथीहरू, यस्तै रहेछ जिन्दगी भनेको, कोही छिटो कोही ढिलो त्यस्तो हुँदो रहेछ होइन। सो यस्तो दुःख हुँदा हुँदै पनि तपाईँहरूको लागि भनेर मैले खबर ल्याएर भिडियो बनाउँदैछु, मलाई पनि यसो सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र भर्खर नुहाइधुवाइ गरी अब पानी सानी खाएर एकछिन रेस्ट गर्छु। एकदम कस्तो विक फिल हुँदैछ, एक दिन त्यस्तो बार्दा पनि त्यस्तो हुँदैछ। अब हामीले चाहिँ अझै निकै दिन बार्नुपर्ने हुन्छ। अब तल काम पनि भइरहेछ, दाइहरू तल काम गरिराख्नु भएको छ, तल गएर भिडियो बनाउने स्थिति छैन, तपाईँहरूलाई थाहा छँदैछ। मेसिनहरू चलाएको, टक टुक पारेको साउन्डहरू आउँछ र त्यति धेरै बोल्ने उतो पनि छैन। र म तपाईँहरूलाई यसो अपडेट गराउँदै गर्छु। अल राइट साथीहरू, अहिले चाहिँ दिउँसोको 2 बज्दैछ अनि एकदम भोक लागे जस्तो भयो। अब यहाँ खाजा चाहिँ आज हाम्रो एकदम अरू बेला ग्यासमा पोलेर खानु हुँदैन भनेर भनिरहेको थिएँ मैले अस्ति तपाईँहरूलाई अर्को भिडियोमा भने। अब यस्तो घाममा माथि पोल्नलाई साह्रै नै झ्याउ हुन्छ अनि बोइल गरेर उसिनेर खाएको मलाई त्यति मन पर्दैन, अनि अरू कुराहरू खानु पनि भएन बाहिरको चिज। त्यही भएर यहाँ चाहिँ आकृतिलाई मकै पोल्न लागेको छु ग्यासमा र चिया बनाउँदैछु, दुधको चिया। अब आजको खाजा चाहिँ हाम्रो त्यही हुन्छ अब एक दुई दिन चाहिँ। अनि अब बारेपछि त एकदम राम्रो तरिकाले पनि बार्नुपर्ने हुन्छ। अब यो मकै त खान हुन्छ अरे, त्यही भएर मैले चाहिँ हिजो बेलुकै उहाँ डाकिनी गएर हजुरआमा भन्छु काकीसँग मकै मागेर लिएर आएको थिएँ। अनि आकृतिले चाहिँ अहिले पोल्न सुरु गरिन्, अब हामी यो खाने। हेलो साथीहरू, नेक्स्ट डे सेम भ्लग र आज चाहिँ फाइनली 3 दिन भयो र आज चाहिँ हामीले नुन खाने। हिजो र अस्तिको दिन चाहिँ भ्लग त्यति साह्रो बनाउन सकिनँ, किनकि अब तपाईँहरूलाई पनि थाहा होला कस्तो के हुन्छ भनेर। That's why मैले त्यति क्लिप्सहरू पनि रेकर्ड गर्न सकिनँ र त्यही एक दुईवटा क्लिपहरू रेकर्ड गरिरहेको छु। अनि आज सुट गर्दैछु, आज टक्क लाएर। अनि आकृतिले चाहिँ यता खाना बनाउँदैछिन् अनि यहाँ चाहिँ सब्जी बनाउनको लागि रेडी हुँदैछ। यता चिप्स फुलाएर रेडी भयो, आलु फ्राई, टमाटरको अचार। आकृतिलाई कस्तो भइरहेछ?
थाला देखेर थालालाई पनि खुसी छु।
त्यही त, अब आज फाइनली हामीले चाहिँ नुन खाने। अब हामी नातिहरूले चाहिँ 3 दिन बार्दा पनि हुन्छ अरे, that's why हामी चाहिँ अब 3 दिन पुग्यो। अनि आज बिहान गहुँ खाइयो। साथीहरू यस्तो डेन्जर के यो गहुँ, आमामामा यार साथीहरू, यो गहुँ खाँदाखेरि त मलाई झन् अब यत्रो 2-3 दिन नुन नखाएको अनि एक्कासी त्यो बिहानै अब नुहाइधुवाइ गरेर पानी चढाउनु पर्छ, पानीहरू चढाइयो होइन। पानीहरू चढाइसकेपछि अब जनाइ पनि फेर्नु पर्यो, जनाइ फेरिसकेर गहुँ आकृतिले हातमा हालेर यसो गरेर खाने भएको त आमामामा झन्डै निस्केन नि यार साथीहरू। आकृति त पुरा गर्दै थिएँ, म त समाउ कन्ट्रोल गरेँ। सुरुमा गहुँ त्यसो गरेर खाएर गरेर पानी पिइहालेँ नि त मैले। अनि पानी खाएपछि त्यति साह्रो केही भएन र पनि हात पुरा गनाइरहेको थियो। अनि भरे हात चाहिँ साबुन लाएर धोएँ। र आज चाहिँ अब 3 दिन भयो हाम्रो साइली हजुरआमा बित्नु भएको पनि। अनि आज चाहिँ हामीले अब नुन खाने, अब अरू मम्मी ड्याडीहरूले बार्नु हुँदैछ। अनि अब नातिहरूले चाहिँ 3 दिन बार्दा पनि हुन्छ भनेपछि अनि हामी चाहिँ आज फाइनली आकृतिले खाना बनाउँदैछौँ र खाना एकदम कस्तो भोक लागिरहेछ। अनि दुध भात दही भात मात्रै खाइयो। अनि यसो तपाईँहरूलाई पनि देखाऊँ कि भनेको, त्यो सब देखाएर के गर्नु भनेर मैले चाहिँ तपाईँहरूलाई नदेखाएको। हेर्नु साथीहरू, अब आजबाट चाहिँ अलिक दामी कन्टेन्ट आउँछ, अलिक राम्रो आउँछ। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। यसो मिठो एउटा कमेन्ट पनि लेखिदिनु होला भन्न चाहन्छु। अहिले स्टार्टिङ फेजमा जति पनि मलाई सपोर्ट गर्नुहुँदैछ अहिलेसम्म, यहाँसम्म जतिजनाले मलाई सपोर्ट गर्नुहुन्छ त्यसको लागि चाहिँ धेरै धेरै मनको बटम अफ my heart भित्र, मुटुको भित्र, फोक्सोदेखि सबैतिरबाट लिएर आन्द्रा भुँडीबाटै तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै फाइनली साथीहरू खाना बनेर रेडी भइसकेको छ। अनि आफ्टर लङ टाइम नुनसँग भात खान आँटेको।
यहाँ चाहिँ टक्क लाएर आलु फ्राई, अचार, दाल अनि यता पापड छ। अनि यता आकृति चाहिँ खाँदैछिन्। कस्तो भयो?
मिठो।
र म पनि एकचोटि अब आफ्टर लङ टाइम अचार क्या दामी भयो यार साथीहरू। र आज चाहिँ काम गर्ने दाईहरू पनि आउनु भएन। अनि 2 दिनमा कति के काम भयो भनेर अहिले म तपाईँहरूलाई पनि अपडेट गराउँछु। र अब चाहिँ आकृति र म यहाँ गफ गर्दै खाना खानुपर्ने हुन्छ। साथीहरू यस्तो गर्मी छ बाहिर चाहिँ, यस्तो अल्छी लागिरहेछ मलाई, यस्तो टाउको दुख्ला जस्तो पनि भइरहेछ। यता माथि पङ्खा घुमिरहेछ, पङ्खाको मुनि म यता बसेर रेस्ट गरिरहेको छु, सुतिरहेको थिएँ, मोबाइल हेर्दै भिडियोहरू हेर्दै ढल्किरहेको थिएँ। अनि पुरै च्याप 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 भइरहेछ गर्मीले। अनि आकृति पनि गर्मी खप्न नसकेर त्यहाँ ढोकाको छेउमा बाहिरै बसिरहेको छिन्। अघिबाट भित्र आऊ भनेको ऊ चाहिँ बाहिरै बसिरहेको छिन्। अनि अब गर्मी भए पनि तपाईँहरूलाई मेरो जनताहरूलाई थाहा छँदैछ, जीवनलाई चिया भनेपछि चाहे गर्मी होस् चाहे ठन्डी होस्, बाढ में जाए गर्मी बाढ में जाए ठन्डी, जीवन के लिए चाय जरुरी होना चाहिए साथीहरू। त्यही भएर अब जीवनले चाहिँ टक्क लाएर एक कप चिया हान्नुपर्ने हुन्छ। अनि चिया पकाउने मिस्त्री चाहिँ त्यहाँ छिन्। अब यो मिस्त्रीलाई फगाई फुस्लाई गरेर चिया पकाउ एक कप भन्नुपर्ने छ। बिहानको दुध छ साथीहरू, त्यही बिहानको दुधलाई युटिलाइज गरेर दामी परेको चिया खानुपर्ने हुन्छ। र म चाहिँ उठेँ है त साथीहरू, यस्तो गर्मी छ, तनाव छ, च्याप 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 भइरहेछ मलाई चाहिँ। अनि आकृति चाहिँ यहाँ बसिरहेको छिन्। लु अब चिया पकाऊ।
हात
मुटु गर्मी भएर हात पनि के के गर्नुपर्छ पर्छ नि, यो माथि चालेर यस्तो तनाव लागेर छ। अनि दुध चाहिँ यहाँ छ है साथीहरू, this is the milk, this is the milk साथीहरू। अब चाहिँ मिल्क टी हाल्नुपर्ने हुन्छ।
आज नुन खाएर क्या।
आज चाहिँ फेरि धेरै दिनपछि नुन खायो भने साथीहरू यस्तो फेरि होइन गर्मी हुने जस्तो टाइपमा पनि, अनि त्यो जिउहरू कस्तो हुने क्या त्यो धेरै दिनपछि खाएर होला। अनि त्यसको लागि अघि केही बेर म सुतेर खाना खाएदेखिको ढल्केर म मोबाइल हेरिरहेको थिएँ। भर्खर म उठेँ, तपाईँहरूकै अगाडि भन्न सक्छु नि त, म तपाईँहरूकै अगाडि उठेको, नत्र म उठेको थिइनँ साथीहरू। पिसाब फेर्न सुद्धा निस्केको थिइनँ, यत्तिकै ढल्किरहेको थिएँ। यता दादासँग फोन गरेर दादासँग गफहरू गरेँ, आकृति यताको रुममा भिडियो हेरिरहेको थिएँ। अनि दादासँग बोलिसकेपछि ए मोबाइल सोबाइलमा भिडियो सिडियो हेर्दै बसिरहेको थिएँ। अनि अहिले चाहिँ हट यो तरिकाले त हुँदैन, आज मैले भिडियो हाल्नुपर्ने हुन्छ, मेरो जनताहरूलाई देखाउनु पर्ने हुन्छ, के कसो चल्दैछ अपडेट गराउनु पर्ने हुन्छ। किनकि बुढीको च्यानलमा पनि भिडियो आएको छैन भने बुढाले पनि हालेन भने कता गयो कता हरायो भन्नुहुन्छ कि भनेर तपाईँहरूको लागि भनेर म चाहिँ यहाँ भिडियो बनाइरहेको छु साथीहरू। अनि आकृति चाहिँ मेरो लागि भनेर यहाँ चिया बनाउँदैछु। र यदि तपाईँहरूलाई पनि चिया खान मन छ भने you are welcome to my house. दुध लिएर आउनु, चिया बनाउनु दिने काम मेरो। बाहिर चाहिँ यस्तो गर्मी भयो र सुतेर अब एकछिन रेस्ट गरेर थियो। अनि यो चाहिँ पुरै च्याप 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 भयो नि त, अनि पखाल्नु त परेन, चिया खानु पर्ने छ नि त साथीहरू। त्यही भएर म त्यो अनुहार पखालौँ भनेको। पानी पनि माथि ट्याङ्की तातेर यस्तो तातो पानी आउँदैछ, तातोमा झन् तातिन्छ यार पानी पनि साथीहरू, यस्तो तनाव लागेर आउँछ। यो पानी एउटा छेउ न कस्तो छ, आम्मामा, यस्तो तातो छ। अनि म यति ह्यान्डसम हुनुको कारण तपाईँहरू के सोच्नुहुन्छ भने साथीहरू, म यस्तो धेरै ह्यान्डसम के लाएर हुन्छु भन्नुहुन्छ नि, यो लुगा धुने साबुनले मुख धुन्छु अनि म चाहिँ एकदम ह्यान्डसम भएको हो। अझै यता जग सेपार्ट म चाहिँ साबुनले नि मुख धुन्छु साथीहरू। अनि के साबुन हो भनेर प्रमोसन नगरौँ, किनकि अब मेरो जनताहरू यति धेरै हुनुहुन्छ, फ्री प्रमोसन म गर्दिनँ, फ्री प्रमोसन चाहिँ गर्ने गरिएको छैन। अनि यही हो, अब साबुन लगाएर मुख यति धोएपछि चाहिँ
आनन्द हुन्छ।
आनन्द चिसो हावा पनि चल्दैछ साथीहरू। अनि टक्क साबुन लगाएर अब आँखा पोल्छ, छिटो छिटो गरेर म धुन्छु।
भोट जस्तै देखियो।
फाइनली साथीहरू चिया चाहिँ बनेर रेडी भइसकिरहेछ र टक्क लाएर आकृति चाहिँ त्यहाँ चिया खाना रेडी छिन्। र तपाईँहरूलाई म यति धेरै गर्मी छ भनेर भनिरहेको छु होइन, तपाईँहरू मलाई विश्वास नगर्न सक्नुहोला। यस्तो छ बाहिरको वेदर चाहिँ, आमामामामामामा। पर घरमा टिनहरू देख्न सक्नुहुन्छ कस्तो हिट भएको छ भनेर, त्यत्तिको गर्मी छ। अनि यस्तो गर्मीमा फेरि एउटा कुन बौला आयो आयो खरबुजो आयो भन्छ, त्यसका बाजेको माइकै फाल्दिनु जस्तो रिस उठिसक्यो यार साथीहरू। म त यो गर्मीमा आयो आयो भन्छ, माइक नबजाइकन ल्याउनु नि लामो जस्तो लाभ त्यो भिडियोमा पनि हो, भिडियो भन्छ सरी साथीहरू, पुरै त्यो माइक बजाएर आयो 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 भन्छ, फेरि गाडी पनि बिस्तारै कुदाउँछ, कसैले किन्दैनन् पनि, ल्याएको छ ल्याएको छ। अनि मलाई त कस्तो दिमाग तातेर आयो। कहाँ गयो त्यो गाडी हेर त, हेर न छ।
उता छ।
तर होस् आजको लागि मैले त्यसलाई छोडिदिएँ होइन। अन्त पनि अरू बेला पनि यसो गरेर आयो भने चाहिँ म मेरो घर अगाडि चाहिँ अलिक साउन्ड सानो पार भन्नुपर्ने छ क्या साथीहरू, जस्ट जोकिङ है साथीहरू, मैले यत्तिकै भनेको। बिचरा उनीहरू यस्तो गर्मीमा पनि कमाएर खाने मान्छेहरू हुन्, उनीहरूले दुःख गर्दैछन्, माइक त्यत्तिको बजाउन पाएँ होइन। अनि मैले चाहिँ यत्तिकै रमाइलोको लागि भनेको, त्यस्तो नराम्रो नसोच्नु होला। अल राइट साथीहरू, फाइनली म चाहिँ यहाँ काम गरेको ठाउँमा उपस्थित भइसकेको छु, तल आइरहेको छु। र यहाँ चाहिँ किचनको काम भनेको यो माथिको बनाउनु भएको रहेछ दाइहरूले चाहिँ, यो स्कार्टिङ कि के खोइ के भन्दो रहेछ। अनि धेरै काम त तपाईँहरू देख्नुहुन्न, यो जुन छ नि यो बिटिङ, यो बिटिङको कामहरू गरिसक्नु भएको रहेछ दाइहरूले चाहिँ सबैतिर। अनि यहाँ थोरै यो एरियामा बाँकी छ यो फिल्टर राख्ने भागमा, नत्र अरूतिर सबैतिर बिटिङको काम कम्प्लिट गर्नुभएको रहेछ। अनि माथिको स्कर्टिङहरू बनाउनु भयो। अनि यो तलको यो ढोकाको लागि पनि यहाँ काटेर पेस्टिङ गरेर राखेर जानुभएको रहेछ। अनि आज चाहिँ आकृति पनि आएर नि तल मसँग हेर्नलाई, त्यो फिनिसिङ हुन्छ त्यो नतान न। अनि किचनको भाग चाहिँ यति भइसकेर साथीहरू, काम त्यो बनाउँदा बनाउँदै भाइ पनि यहाँ आएछ, म त को आएछ भनेर पुरै तर्सेँ।
अहिले भनेको सुन्नु भएन, अहिले भनेको सुन्नु भएन मैले।
अनि हँ कहाँ
अर्जुन भाइ भनेर आएको राति।
ए हो। अनि आज चाहिँ काम गर्ने उपस्थित पनि भएनन् भाइ चाहिँ, अस्ति घर गएर थियो। अनि आज फेरि आएर चाहिँ उसको स्कुल युनिफर्म यहाँ सिलाउन दिएको थियो, अनि भाइ चाहिँ त्यो लिनको लागि आएर छ। अनि काम भनेको चाहिँ यति भएर चाहिँ साथीहरू टक्क लाएर। अनि यता सिटिङ रुमतिरको काम भने चाहिँ कति के भएको छ भन्नुहुन्छ भने चाहिँ यहाँ यो घर्रा यहाँ तल फिट गर्ने यो घर्राको पेस्टिङहरू गर्नुभएको छ। अनि घर्राहरू कटिङ गरेर भित्र बाहिर पेस्टिङ गर्नुभएको छ। बाहिर चाहिँ गर्न बाँकी छ, यसको फर्माइका आएको छैन। अनि टिभी राख्नको लागि त्यो प्लाइ काटेर अनि त्यसको फ्रेम बनाएर त्यहाँ राखेर जानुभएको छ। पहिले यो ठुलो एरियामा पेस्टिङ गरिसकेपछि अनि यो यिनीहरू सबै पेस्टिङ गरेर चाहिँ त्यो फिट गर्ने अनि लाइटिङहरू हाल्नुपर्ने हुन्छ। र त्यति काम तपाईँहरू देख्नुहुन्न, र पनि यो थोर थोरै बिटिङको कामहरू गर्नलाई चाहिँ निकै टाइम लाग्दो रहेछ। त्यही हो साथीहरू, आजको भिडियोलाई यतितिर व्यवस्था गर्नुपर्ने हुन्छ। आजको भिडियो कस्तो के लाग्यो, make sure to like, share, comment, subscribe. Till then bye bye, take care, see you soon guys.